नमस्कार साथीहरू, स्वागत छ तपाईलाई हाम्रो युट्युब च्यानलमा। आज हामी मौरीको संसारकै सबभन्दा महत्त्वपूर्ण पात्र मौरीको रानी अर्थात् क्वीन बीको बारेमा अनौठो र रोचक तथ्यहरूको कुरा गर्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोस्, किनकि मौरीको रानीको बारेमा यस्ता रहस्य र जानकारीहरू छन् जुन सुन्दा तपाई चकित पर्नुहुनेछ। रानी मौरी को हो? मौरीको जीवनमा मुख्य तीन प्रकार हुन्छन्: रानी मौरी, कामदार मौरी र भाले मौरी। रानी मौरी नै सम्पूर्ण गोलाको मुख्य आधार हो। ऊ एक्लै अन्डा दिने काम गर्छे। रानी बिना मौरीको गोला बाँच्न सक्दैनन्। उसको शरीर कामदार भन्दा ठूलो र लामो हुन्छ। रानी कसरी जन्मिन्छ? रानी मौरी कर्मी मौरी जस्तै अन्डाबाट जन्मिन्छिन्, तर कर्मी मौरीलाई जस्तै दिइने साधारण खाना नभई रोयल जेली नामक विशेष खाना दिँदा त्यो लार्भा रानीमा परिवर्तन हुन्छ। यो प्रकृति नै अचम्मको छ। एउटै लार्भा कामदार वा रानी मौरी बन्न सक्छ। यो केवल खानामा भर पर्छ। रानी बन्ने लार्भा विशेष रानी कोष क्वीन सेलभित्र हुर्काइन्छ। रानी मौरीको जीवनकाल। कर्मी मौरीको आयु केवल 45 दिन जतिको मात्र हुन्छ, तर रानी मौरी 3 देखि 5 वर्षसम्म बाँच्न सक्छिन्। रानी मौरीले पहिलो वर्षमा ऊ सबैभन्दा धेरै अन्डा दिन्छिन् भने उमेर बढ्दै जाँदा अन्डा दिने क्षमता कम हुँदै जान्छ। रानीको विवाह यात्रा। जवान रानी मौरीको गोलाबाट बाहिर निस्केर विवाह यात्रा गर्छे। यस क्रममा ऊ आकाशमै अनेकौं भाले मौरी अर्थात् ड्रोनसँग सङ्गम गर्छे। यसरी जम्मा भएको शुक्राणु जीवनभर पर्याप्त हुन्छ। विवाह यात्रापछि ऊ कहिल्यै लामो उडान गर्दैनन्। रानीको काम। मौरीको प्रजाति अनुसार रानी मौरीले 600-700 देखि 2000 सम्म अन्डा दिन सक्छे। अन्डा दिनु नै उसको मुख्य काम हो। रानी मौरीले फेरोमोन नामक विशेष गन्ध निकाल्छे, जसले सम्पूर्ण मौरीलाई अनुशासनमा राख्ने गर्छ। यदि रानी मौरी कमजोर भयो भने कामदार मौरीले नयाँ रानी बनाउन थाल्छन्। रानीबारे अनौठा तथ्यहरू। एउटै गोलामा जहिले पनि एक मात्र रानी हुन्छ। दुई रानी भेटिए भने उनीहरू लड्छन्, बलवान मात्रै बाँच्छ। तर यदाकदा कृषकहरूले एउटै घारमा दुईवटा समेत रानी मिलेर बसेको फेला पार्नुभएको छ। जब कर्मी मौरीले रानी मौरीलाई आवश्यक ठान्दैनन्, उनीहरूले रानी मौरीलाई मारिदिन्छन्। रानी मौरीको तौल प्राय 250 मिलिग्रामसम्मको हुन्छ। रानी बिनाको मौरी गोला अव्यवस्थित र अस्तव्यस्तता हुन्छ। मौरी पालनमा रानी मौरीको महत्त्व। मौरी पालकहरूका लागि रानी मौरी अत्यन्त महत्त्वपूर्ण हुन्छ। राम्रो रानी भएमा गोलाको मौरीको सङ्ख्यामा वृद्धि भई मौरीजन्य उत्पादनहरू जस्तै मह, मैन, प्रोपोलिस आदि राम्रो हुन्छ। त्यसैले व्यावसायिक मौरी पालकहरूले विशेष ध्यान दिएर रानी मौरी परिवर्तन गर्ने गर्छन्। रानी मौरीको आवाज। रानी मौरीले कहिलेकाहीँ विशेष किसिमको आवाज निकाल्ने गर्छे, जसलाई पाइपिङ पनि भनिन्छ। यो आवाज अर्को रानीलाई चुनौती दिने सङ्केत हो। रानीको चयन प्रक्रिया। कामदार मौरीहरूले धेरैवटा रानीकोष बनाउँछन्, तर अन्तिममा एउटी मात्र रानी बाँच्छे। बाँकी सबैलाई नयाँ रानीले डङ्गार हानेर मारिदिन्छे। रानी मौरीको ऊर्जा। निरन्तर अन्डा दिने हुँदा उसलाई कर्मी मौरीहरूले नै खाना खुवाउने गर्छन्। रानी मौरीले कहिल्यै पनि आफै खाना खोज्दिनन्। रानी हराएपछि हुने असर। मौरी गोला यदि रानी विहीन भयो भने मौरी गोला नै अस्थिर हुने गर्छ। रानी विहीन भएको 72 घण्टापछि कामदार मौरीहरूले तुरन्त नयाँ रानी बनाउन लार्भा खोज्न थाल्छन्। यदि समयमै नै नयाँ रानी बन्न सकेन भने गोला बितपाते भई गोला नै नष्ट हुने हुन्छ। प्रकृतिको चमत्कार। सोच्नुहोस्, साना किरा जस्ता देखिने मौरीहरूको जीवन र व्यवस्थापन रानी मौरीमा नै निहित हुन्छ। यो प्रकृतिले दिएको सामाजिक संरचना साँच्चकै आश्चर्यजनक छ। मौरीको रानीबारे यति धेरै रहस्य, तथ्य र जानकारी छ कि जत्तिकै सुन्दा पनि प्रकृतिप्रति आश्चर्य लाग्छ। रानी मौरी बिना मौरी गोला अधुरो नै रहन्छ। आजको भिडियो यति नै।
यस्तै अन्य रोचक जानकारीको लागि हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। आजको भिडियोबाट बिदा चाहन्छौँ। नमस्कार।